झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ बिहानदेखि नै एकदम जोस जाँगरका साथ उठेको छु होइन। अनि आज चाहिँ चुनाव हो नि त, भोटको दिन पनि हो। अनि हामी सबैजनाले चाहिँ अब आफ्नो मताधिकार प्रयोग गर्नका लागि भोट दिनुपर्ने हुन्छ। अब भोट चाहिँ सकेसम्म राम्रो मान्छेलाई दिनुपर्छ होइन। कोसिस चाहिँ हाम्रो पनि त्यही हो, जसलाई दिएर चाहिँ हाम्रो मत खेर नजाओस्, देश बनोस् होइन, देश विकास होस्, त्यही नै हो। अब अनि मेन त अब कति दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ नि त, यो अब काम नपाएर भनौँ न, बेरोजगारले गर्दाखेरि, बेरोजगारीको कारणले गर्दाखेरि हाम्रो आफ्नो देशमा बस्न नपाउने, परिवारसँग छुट्टिएर बस्नुपर्ने होइन, यस्तो धेरै धेरै समस्याहरू। सबैभन्दा मलाई मन दुख्ने भनेको चाहिँ यो पनि एउटा हो क्या, आफ्नो परिवार छोडेर होइन अर्काको देशमा गएर काम गरेर परिवार पाल्नका लागि हाम्रो नेपाली दाजुभाइहरूले कति धेरै दुःख गरिरहनु भएको छ। दाजुभाइ मात्रै नभएर अहिले त दिदीबहिनीहरू पनि धेरैजना विदेशिनुपर्छ। यो सबै नभएर आफ्नै देशमा रोजगार पाएर सबै परिवार एकैसाथ बसेर मिठो मसिनो जे हुन्छ त्यो पकाएर खाएर सँगै बस्न पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर परिवार कहिले पनि छुट्टिनु नपरोस्। सानो सानो बालबालिका बच्चाहरूले आफ्नो बाबा आमाको दुवैको माया पाउने बेलामा विदेशिनुपर्छ होइन। यो कस्तो मन कटक्क खान्छ क्या यस्तोहरूले चाहिँ नि। अब एयरपोर्टमा कति देखिन्छ होइन, बच्चाहरू रोएर आफ्नो बाबाहरूलाई रोकिरहेको, यस्तो खालको समस्याहरू चाहिँ देख्न नपरोस्। हाम्रो नेपालमै रोजगार मेन भनेको चाहिँ रोजगारी भयो भने त सबै कुरा हुन्छ। त्यही भएर राम्रोसँग सबैले रोजगारी पाउने खालको वातावरण चाहिँ बनोस् भन्ने चाहना छ। अनि र आज चाहिँ बिहानदेखि एउटा जोस जाँगर पनि छ क्या, भोट दिन जानु छ भनेर। त्यही हो, हजुरहरूले पनि गएर भोट दिनु होला। अब हामी पनि अहिले एकछिनतिर जान्छौँ अनि पछि भेटौँला हजुरहरूलाई। ल है, आज चाहिँ हाम्रोमा यहाँ बिजुली अचार बन्दैछ। कस कसलाई चाहिन्छ भन्नु होला। पिरो अमिलो च्वाट्ट परेको हाम्रो बिजुली अचार। यहाँ चाहिँ स्तुतिले यमी यमी चिकन फ्राई गर्दैछ।
मेरो टिकटकमा छ रेसिपी।
यसको रेसिपी चाहिँ स्तुतिको टिकटकमा आउँछ अरे, के बनाएको भनेर चाहिँ टिकटकमा गएर हेर्नु होला। अनि त्यो एक एकवटा चिकन सबै सक्यो त्यहाँ? कति थोरै थोरै हालेको त नानी, त्यसमा अझै धेरै अट्छ नि।
छ। होइन, मैले निकालेको हो क्या त्यो नभएर।
ए त्यो राख्ने के हो यो? र यहाँ चाहिँ पानीपुरी पनि फ्राई हुँदैछ। आज चाहिँ हाम्रो भिडियो पनि बन्दैछ। के के हो के के हो। चाहिँ भर्खर बिजुली अचार बनाएर तल झरेको। कस्तो बनाइछ त हौ यो हड्डीवाला। यहाँ चाहिँ आउनुभएको छ मिस समृद्धि।
हेलो।
यो चाहिँ मेरो भदैनी। कति पछि आयो फुपूकोमा?
अन्त नि।
कति पछि आइस?
खै।
कहिले आएको थिइस् लास्ट टाइम? किन नआएको?
दसैँ भन्दा आएकै छैन अब दसैँ पछि पनि।
किन नआएको अन्त?
नभ्याएर।
नभ्याएर बिजी भएर होइन। अनि ऊ चाहिँ फेरि फुर्सद भयो, छुट्टी भयो कि कुदिहाल्नुहुन्छ मामा घरतिर, त्यही भएर फुर्सद।
मामालाई।
स्कुल लाग्दा स्कुल, छुट्टी हुँदा मामा घर कुदेर नभ्याएको हो कि होइन?
हो।
मलाई यहाँ मेरो भदैनीले कोसेली ल्याइरहेछ है। कोसेली के कोसेली रहेछ?
तराईको आलु, मिठो मिठो आलु, आलु।
इ आमामामामा, कत्रो कत्रो आलु। यो चाहिँ बोक्न नसकेर आज चुनावको दिन हिँड्दै आएको भएर हिँड्दै आएको अरे, अनि बोकेर ल्याइदिएको अरे। यहाँ झोला छ। कहाँको आलु अरे? कहाँको आलु अरे नानी?
तराईको आलु उसिनेर खाँदा मिठो हुन्छ।
ए त्यही भएर ल्याइदिएको। ल thank you.
Welcome. समृद्ध पनि हुँदो रहेछ नि नाम।
कताबाट हुन्छ यो? यसरी हो?
मेरो साथीको के दाउ, मेरो साथीको मामाको नाम समृद्ध अरे।
यसलाई कसरी यसरी हो?
होइन।
हामीले चाहिँ भिडियो पनि बनाइसक्यौँ स्तुति र म भएर आजको भिडियो चाहिँ। अनि तेरो चिकन कस्तो लाग्यो यिनीहरूलाई?
त्यही भन्दैन। भन भन, अनेस्ट भएर।
यिनीहरूले आज के खाँदै जान्छ? स्पाइसी नुडल्स, फ्राइड राइस र स्तुतिले बनाएको चिकन।
स्पाइसी छैन।
स्पाइसी होइन नि त, यो स्विट हो।
स्विट छ।
होइन, स्पाइसी नुडल्स होइन त, उसले चाहिँ हातै दिन थालेछ स्पाइसी नुडल्स भुटीमा
ए।
मैले स्विट नै बनाएको क्या chicken. This is sweet honey chicken.
अन्त नि
यो स्विट हो, हामीले चाहिँ च्यालेन्जमा चाहिँ ऊ हालेको के पिरो के अरे त्यो स्पाइसी सस हालेर खाएको।
पिरो हालेको।
यो त स्पाइसी छैन, तिमीहरूलाई बिना स्पाइसी निकालिदिएको।
नाइस। साँच्ची 10 आउट अफ कति मेरो चिकन?
10 out of 8।
म पनि हेर्छु।
यिनीहरू यहाँ खाँदैछन्। बुवाको चाहिँ ब्रोकौली फ्राई राइस। अनि त्यो चिकन कस्तो भएछ बुवा? स्तुतिले बनाएको त्यही हो, अघि बनाएको के नानीले
यो
कहिले कहिले चाहिँ खस्सै आउँछ होइन।
त्यो मह सह हालेर के के हालेर बनाएको हो कि।
नाम नै स्विट हनी चिकन।
मलाई हनी मन पर्दैन क्या,
स्वाद त मिठै छ, अलि अनौठो छ।
चिकनमा मन पर्छ।
स्वाद त राम्रै छ।
नानीले बनाएको दिनभरि लाएर त्यही हो।
दिनभरि लगाएको
मिठो लाग्यो भने बुवालाई?
बुवालाई स्वाद ठिकै लाग्यो अरे, मिठै स्वाद मिठै छ अरे।
ब्रो अनि टार्नु पर्यो, के के गर्नु पर्यो, यतिकै इजी छ।
स्तुति हामी दिउँसो बिजुली अचार बनाउँ।
मिठै छ अरे नि त।
अनि आज चाहिँ बाई the way हामी चाहिँ चुनावमा भोट दिएर आयौँ होइन। अब आफ्नो मताधिकारको प्रयोग गरेर आफ्नो अधिकार त प्रयोग गर्नै पर्यो।
देखाइछ
तर मलाई यस्तो अचम्म लाग्यो, मैले भोट दिएर आएको यहाँ तल कि हरायो हो मेरो एक दिनमै। पहिला त कति दिन रहन्थ्यो, अहिले त कस्तो खालको हुँदो रहेछ
फुपाको त लाग लगाइँदैन रे।
छ।
अनि
मेरो यहाँ तलै फिक्का भएर पनि जान लाग्यो आज लाग्यो आजै के यसो हेर्दा पनि भोटै दिएन जस्तो।
मैले त दिइनँ भोट।
बाफ्रे मेरो त किन नदिएको त,
मैले हुँदैन दिनँ।
किन के भएर नदिएको, किन हुँदैन अरे?
मेरो एज पुगेको छैन।
ए कति एजदेखि दिनुपर्छ?
18 भन्दा माथि होला, थाहा भएन। 18।
अनि स्तुति त 18 पुगिसक्यो, स्तुतिले किन नदिएको?
स्कुलको भोट लिस्ट छैन नि त, त्यही भएर बनाउनु पर्छ।
भोट लिस्ट,
भोटर आइडी थिएन।
जे भए पनि भोट लिस्टमा नाम हुनुपर्छ।
भोट लिस्टमा नाम भन्न।
म कसरी जान्ने?
भोट लिस्टमा नाम नभएर नदिएको होइन।
यस।
स्तुति र मैले चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि एउटा भिडियो बनाएको छौँ। त्यो चाहिँ सायद हिजो नै आइसक्छ होला, किनभने आज चुनावको दिन हामीले भ्लग हालेनौँ, सबैजना बिजी, प्लस हामी पनि अलिकति भ्याएनौँ। त्यही भएर हिजोको भ्लग अब भोलि मात्रै आउँछ। अनि यो भिडियो चाहिँ नेक्स्ट डे आउँछ। त्यही नै हो। आज मेरो भदैनी आएको, भदैनीलाई मिठो मिठो पकाएर खुवाऊँ भनेको, उसलाई यस्तै मिठो लाग्छ अरे स्पाइसी नुडल्स। अघि पानीपुरी खाएँ, मिठो थियो पानीपुरी पनि।
मिठो छ।
अनि पानीपुरी स्पाइसी नुडल्स यस्तै नै मिठो।
के भन्छ, झोल चाहिँ अलिक नुनिलो थियो।
यस्तै
थिएन ल, थिएन ल, मैले बनाएको।
थियो,
त्यो यस्तो दिलले बनाएको
अलिक नुनिलो थियो।
फुपूले बनाएको मिठो हुन्छ।
हुँदैन,
के भनिस्?
मैले दादालाई भनेको।
क्वेसन गरेको अरे। मिठो जस्तोलाई मिठो छ भन, अन्त बसन्त मिठो मिठो पकाएर खुवाउँछ यस्तो दिनले।
मलाई त डर लाग्छ त। अन्त मिठो, मैले नमिठो भनेकै छैन।
नानी तारिफ गर्छु, मिठो छ, एकदम मिठो। अरे यस्तो अरे हरूले गुलियो बनाउनु खोजेको कि पिरो बनाउनु खोजेको? गुलियो। ए त्यसो भएर ठिक छ।
के चाहिँ चिकन
चिकन गुलियो भयो अरे नि, गुलियो बनाउनु खोजेको कि पिरो बनाउनु खोजेको?
हनी हालेको नि त, हनी चिकन के बनाएको हो के?
कहिले कहिले चाहिँ खस्सै आउँछ हनीको।
अनि
मलाई
ए लु
हनी पायो।
हनी मन पर्दैन नि त।
अब क्या नाटक सुरु भयो उसको चाहिँ।
उसलाई हनी मन पर्दैन अरे, नखाने त भनेको, चिकनमा चाहिँ मनपर्छ फेरि भन्छ फेरि।
होइन,
सानो त्यस्तो हनीको के पनि टेस्ट आएको छैन, त्यो हल्का स्विटनेस,
ब्रो लिटरली मैले हनी यति हालेको, यति यति।
छ
हल्का स्विटनेस त्यत्रो चिकनमा यति हनीले।
हनीले जमेको त
हनी जमेको भएर मैले त्यो हिटमा धेरै गर्नु हुँदैन भने लिटरली यति हालेको मैले।
तैँले पकाउनु हुँदैन भनेर आगो पनि बाल्छ।
हनी पकाउनु हुँदैन,
आगो पनि बालिनँ,
खै के को आइरहेको होला।
लास्टमा हाल्ने।
चिनी हालेको थिएँ।
त्यो गोचुज्याङ, गोचुज्याङ, गोचुज्याङ
ए गोचुज्याङको हो त्यो,
अन्त उसै खस्सै आइरहेको।
सस, गोचुज्याङ पनि हालेको हो, यो पिरो छैन।
गोचुज्याङको,
हामीले चाहिँ बुलडकको सस मिसाएर अनि हामीले आज स्पाइसीवाला गरेको नि त्यस्तोतिर मैले च्यालेन्ज, अनि एकदम स्पाइसी थियो, पेट यस्तो भइरहेछ अघि पिरो धेर खाएर आज मलाई।
त्यो बोजुज्याङमा हाल्छ।
गोचुज्याङ नै हो सबै कुरा।
गोचुज्याङले हो, गोचुज्याङको स्वाद खासै मिठो लागेन त्यो, अब के केहरूमा मात्रै मिठो हुने होला नि त, कोरियन नेपालीहरू स्वादमा कहाँ मिठो हुन्छ त नि, होइन?
कसले बनाउँछ यस्तो नाम गोजुज्याङ?
त्यो कोरियन हो कि जापानिज हो? कोरियन हो नि नानी गोचुज्याङ सस।
ए।
कोरियन होला।
तिमी बिना, तिमी बिना,
मेरो टिकटकमा भिडियो अब भोलि पर्सि
तिमी बिना हाल्नु आँटेको मैले त्यसमा हाल्नु रेडी पारिरहेको थिएँ मैले पनि।
के भयो त?
आइया गलियो अब मेरो के काम छ भन्दाखेरि अचार प्याकिङ गर्न छ, चिकन अचार भोलि जाने चिकन अचार, बिजुली अचारहरू प्याक गर्ने काम छ।
यो गोचुजाङ
नहाल्ने नबनाउने।
बनाउने काम चाहिँ भइसक्यो हिजो र आज अचार। आज चुनावको दिन पनि मैले बिजुली अचार बनाएँ, हिजो चुनावको एक दिन अगाडि मैले चिकन अचार बनाएँ।
गुड फुपू गुड। गुड फुपू गुड।
त्यही भएर दुई दिन चिकन अचार बनाउने कामहरू सम्पन्न भयो। अब भोलि चाहिँ फेरि डिस्प्याच गर्नुपर्ने हुन्छ, त्यसैको लागि प्याकिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो अब के गर्नु, रेस्ट त खासै छैन, यस्तै छ जिन्दगी। ल ल राखिहाल्ने, अब सुत्ने बेला भयो। को को यहाँ आइज, बस, हात दे समृद्धि दिदीलाई, हात दे, फेरि समृद्धि दिदीलाई हात दे, हात दे अरे, हात दे भन्छ त।
बिचरामा हात दे,
हो।
छोरा भाइ छोड न, हात दे भन् त, हात दे अरे, नदिएको हेर नि त।
हात दे।
ओइ समृद्धिलाई हात दे, समृद्धिलाई हात दे,
गुड।
दियो,
फेरि राख।
हात दे।
बागो।
चाकमै छु यो।
यो पनि कम्तीको छ, पत्ताउँदैन पो त।
यहाँ यहाँ आइज। खै को यहाँ यहाँ, ओ यहाँ आइज, यहाँ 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 आइज बस।
बस,
बिचरा अरूको कुहेमा
ओए को
यसलाई गर्मी हुन थालेछ कि चिसो चिसो ठाउँ खोज्दै बस्नु जाँदैछ। ल तिमीहरूको ओढ्ने ओछाउनेहरू लिएर जाऊ त सुत्न, अब छिटो राति भयो,
भयो राति।
सुत्न जाऊ। अँ म्याडमजी के गर्दै हुन्छ उता कुनामा?
सिकल
10 चोटि ल।
1 2 3 4 5 7 8 9 10.
अहिले ठोकिएर कहाँ पुग्छ अनि,
एक सेकेन्ड, वेट वेट वेट।
फेरि त 10 रे।
ल ल ल ल, अब 1 1 2 3 go.
1 2.
अहिले भर्याङबाट लड्छ अनि। ओइ नानी त्यता नजा,
Danger.
कहाँबाट जाने यता कि यता?
दुइटै।
Right left.
ओइ को को छ?
डेन्जर भन्नु।
अहिले टोक्देला है कोकोले फेरि। ओ कोको हल्ला नगर्ने, हल्ला नगर्ने।
मलाई बच्चा को बच्चा गर्छ, एकदम खराब गर्ने
उसले चाहिँ नानीलाई के गर्न आँट्यो भनेर क्या उहाँ टोक भुकेको।
डेन्जर।
ओइ लडी भने तेरो अहिले डेन्जर।
को पक्रे?
ओइ आज कोकोले तिमीहरूलाई हेर्न अहिले। सिधा आइज, सिधा आइज, लेफ्ट जा, लेफ्ट। ऊ भाग्यो, सिधा जा, सिधा, लेफ्ट जा, लेफ्ट। ए बुवा लेफ्ट। ए भर्याङबाट लड्ने। भयो भयो, छोइसकेपछि डुम भइहाल्छ नि।
अहिले अँ पकाउने गर्नु नि त।
दिदीको टर्न।
कुकुरले खायो
खाएको छैन।
के खायो? ए
कोको। Are you
किन जिस्केको त मसँग? अहिले मेरो एक फेरि
ए आऊ हेर्छु न, बर चिटिङ क्या,
चिटिङ गर्नु?
बर क्या। खै पक्छ पक।
ल ल ल 3 2।
आया टुको।
है भर्याङबाट कुन चाहिँ झर्छ आज अहिले। अनि
अलिकता
कति गर, कति गर?
टु।
यो
5। ओइ नगर्ने।
कति हो भन्छ?
7।
अम्बो।
ल 10 चोटि
चल म आफै घुम्छु उता।
होइन के पो गरेको?
भयो। क्याट पो गर्नु थाल्यो। ओइ के भयो?
डेन्जर।
ए, हेर्दैछ हौ।
त्यसले सबै हेरिरहेको छ, ऊ समृद्धिलाई हेर्दैछ ऊ।
मलाई टार्गेट गर्दैछ हौ।
उतै मैले टिपिसकेँ।
ए, होइन, आएँ।
भइसक्यो भाइ।
अँ, तँलाई पक्रिँदा चाहिँ डुम नहुने।
अन्त हेरेको थिइनँ।
अनि हेरिरहेको छ। Last chance.
आइया, के
जिङ्गलाला who who, जिङ्गला जिङ्गलाला who who, जिङ्गलाला।
ओए, रिङ्गाट आयो।
लौ है माया, सुटुक्कै आउनु है मेरो आँखा।
अम्बो।
ओइ ओइ, लडिन्छ है।
डेन्जर।
लौ है माया।
ओइ, बक्स ओइ। ओइ, म हराएँ, बक्स बक्स। यो को त सोफा त?
ल, अब सोने का टाइम हो गया, सक्यो गेम आजलाई। ओके, ल अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। मैले चाहिँ भर्खरै अचारहरू प्याकिङ गरेर पनि आएँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ, राति भइसक्यो। यो केटाकेटीहरू उफ्रेर भेला भएपछि झन् हल्ला गरेर
ल, उठ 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 उठ।
उनीहरूलाई मस्ती चलिरहेछ। ल, अब चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। बाई।